ईश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गरी विश्वकै अग्रज अगुवा हुनुहुन्छ हामी हाम्रो पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको नानुलाई पनि टाढैबाट भए पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी कपन पोखरादेखि ईश्वरलाई धन्यवाद। त्यसै गरी पोखरादेखि सत्यताको बिरुवा ल्याएर रोप्नुहुने हामी सबैको आत्मीय माता पिता भन्न चाहन्छु। उहाँ पनि उहाँ आमा बुवा भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। सन्तोषी म्याम हजुर र रविन्द्र सर हजुरको होल फ्यामिलीलाई टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सत्यताको बिरुवा ल्याएर लामो दूरीलाई नजिक बनाएर हामी सबैलाई ईश्वरको महिमा चखाउनु हुने र सबैको उद्धार गर्नुहुने हामी सबैको म्याम हजुरलाई सबैको आत्मीय आमा बुवा भन्न चाहन्छु। उहाँलाई पनि एकदम बिमला ओली म्याम र घनश्याम सरलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी जति पनि कपन हाइटबाट आउनुभएका हाम्रो लिडरजन साथीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी यही शाखाको पनि लिडरजनहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी वाद्यवादन सरलाई पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो यही ईश्वरको आज सञ्चालिका म्यामलाई पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी म ईश्वर चिने मैले मेरो श्रीमानको कारणले हो। ईश्वरलाई मैले एकदम ईश्वर चिन्नु नै मेरो ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म चाहिँ येशूको नाउँमा एक फेर सबैजनाले ईश्वर परमात्मालाई एकदम तालीले सम्मान गरौँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो गवाही भन्न गइरहेको छु। मेरो गवाही भन्नुपर्दा मलाई सुसमाचार सुनाउनु भयो मेरो भाउजू आशा अधिकारी, उहाँलाई पनि जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी ईश्वर परमात्मा कति महान हुनुहुन्छ। त्यसै गरी मलाई ग्रहण गरिदिनु भयो कल्पना म्यामले, उहाँलाई पनि ईश्वरको सदा सर्वदा आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी मलाई सङ्घाइ गरिदिनु भयो मेरो म्याम हजुरले, सन्तोषी म्याम हजुरले, उहाँलाई पनि फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ आउनुभएका पवित्र जनहरूलाई पनि, एकदम आत्मीय जनहरूलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा म एकदम श्रीमानको कारणले मैले ईश्वर चिनेको हो। मलाई एकदम पहिला सांसारिकमा हुँदाखेरि म धेरै पिर चिन्तामा थिएँ, म धेरै टेन्सनमा थिएँ, मलाई धेरै डिप्रेसन होला जस्तो हुन्थ्यो। त्यति बेला एकदम टेन्सनले श्रीमानको कारणले उहाँलाई धेरै अनगिन्ती रोगहरू थियो, मुटुको रोग थियो, थाइरोइडको रोग थियो। एकदम छिनछिनमा उहाँ हस्पिटलमा लडेर कहिले के भयो भन्न आउने, कहिले के भयो भन्ने उहाँको धेरै समस्याहरू थियो। त्यो सबै येशू मसीहमा अहिले मसीहमा हट गरिसक्नुभयो पिताले। त्यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मैले त खालि श्रीमानको लागि मात्रै मागिरहन्थेँ, तर आज सत्य ईश्वरले मलाई पनि एकदम चुन्नुभयो ईश्वर। यसमा पनि करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा सत्य ईश्वरलाई चिनेर आज ईश्वरको महिमा चखाउनु हुने हामी सबै छनैजना अगुवालाई तालीले सम्मान गरौँ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मैले ईश्वर चिनेको त आज 5 वर्ष, लगभग 5 वर्ष भइसक्यो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा सत्य ईश्वरको योजना कति ठुलो छ पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा मेरो गवाही भन्नुपर्दा म एकदम अनगिन्ती शरीरमा मेरो पनि रोग थियो, पाठेघरको समस्या थियो, ढाडको समस्या थियो। म जहिले पनि एकदम के अरे उ गर्न थेरापी गर्न जान्थेँ। खुट्टा दुखेर, ढाड दुखेर यो खुट्टाहरू सुन्निन्थ्यो, युरिक एसिड थियो, कति समस्याहरू अनगिन्ती रोगहरू थियो। औषधि भन्नु त नि कति खानु पर्थ्यो। आज परमेश्वरले मलाई सत ईश्वरले एकदम भलाचङ्गा राखेर एकदम सत्य गवाही दिनुभएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु। म येशूको नाउँमा म त्यसै गरी अहिले मलाई 6-6 महिनामा नयाँ गवाही छ मेरो। एकदम 6-6 महिनामा चिसोको समस्या हुन्थ्यो, चिसोको एलर्जी हुन्थ्यो। त्यो एलर्जी पनि परमेश्वरले मलाई अहिले मसीमा हट गरिसक्नुभयो। 6-6 महिनामा इन्जेक्सन लगाउनु पर्थ्यो, मैले निमोनियाको चिसोको एलर्जीको इन्जेक्सन लगाउनु पर्थ्यो, त्यो पनि परमेश्वरले मलाई मसीमा हट गरिसक्नुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु।
यति महान हुनुहुन्छ कि हामीले ईश्वरलाई एकदम आत्मामा सजाएर राख्नु पर्दो रहेछ, होइन हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। आत्माको ईश्वरलाई जान्यौँ भनेदेखि हामीले कहिल्यै पनि दुःख पाउनु पर्दैन रहेछ। सत्य ईश्वर चाहिँ यति यति ठुलो ठुलो कार्यहरू गरेर देखाउनु हुँदो रहेछ परमात्मा। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यति ठुला ठुला गवाईहरू पस्किनु भएको छ मेरो जीवनमा, मेरो परिवारमा एकदम सुख शान्ति, घर परिवारमा अहिले एकदम आनन्द छ। ईश्वरले यति ठुलो ठुलो गवाई पस्केर मेरो श्रीमानको पनि मैले हजुरहरूलाई भन्न त गवाई कहिले पनि पुरानो हुँदैन भन्नुभएको छ, तर हजुरले पनि अस्ति भनिसक्नुभयो गवाई, त्यही पनि म अलिकति भन्न चाहन्छु। नयाँ जनहरू पनि आउनुभएको होला, त्यही कारणले भन्न चाहन्छु। उहाँको पेसमेकर एकदम मुटुमा राखिएको, छातीमा फिट गरेको पेसमेकर अहिले उहाँको 80 70सम्म त त्यस्तो मुटु आफ्नो मुटुले नै काम गरेको छ। यस्तो ठुलो चमत्कार, यहाँभन्दा ठुलो के हुन्छ र, होइन हजुर? यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। उहाँको आफ्नै मुटुले काम गरेर अहिले कति स्वस्थ हुनुहुन्छ, उहाँ हेल्दी हुनुहुन्छ, जे खाए पनि केही हुँदैन। अहिले उहाँलाई केही बार्नु पर्दैन। पहिला हरेक कुरा बार्नु पर्थ्यो, चिसोहरू खानु नहुने, अनि खानाहरू खानु नहुने, सुगर प्रेसर थाइरोइड भनेर त्यो दुष्ट शैतानले बोलेको थियो। आज परमेश्वरले सत ईश्वरले नै आज सत्य गवाई दिएर उहाँलाई एकदम भलाचङ्गा राख्नु भएको छ ईश्वर। यसमा पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। सत्य ईश्वरको हामीले सत्य ईश्वरलाई जान्यौँ भनेदेखि हामीले कहिल्यै दुःख पाउनु पर्दैन रहेछ। ईश्वर यति महान हुनुहुन्छ। ईश्वर परमात्माले भन्नुभएको छ नि वचनमा पनि, हामीलाई वचन खुवाएर हाम्रो आत्मीय माताले हामीलाई कति वचन खुवाउनु भएको छ। यसमा पनि उहाँलाई पनि फेरि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। वचनमा भन्नुभएको छ नि पिताले, हे मेरो सन्तान तिमीहरू नडराऊ, तिमीहरूको पासमा म छु भन्नुभएको छ। त्यति मात्रै भन्नु भएन, हे मेरा सन्तान तिमीहरू थाकेका र बोझले दबेका हो, मकहाँमा आऊ, विश्राम ल्याऊ, उद्धार पाऊ भन्नुभएको छ ईश्वर पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यति मात्रै भन्नु भएन, तिमी मागेर थाकौला, म दिएर थाक्ने छैन मेरो सन्तान भन्नुभएको छ। परमात्मा परमेश्वरको सृष्टिमा कुनै दृष्टि लुकेको हुँदैन। ईश्वर यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वर पिताको वचन यति छ कि आनन्द गर मेरो सन्तान तिमीहरूलाई मैले आनन्दको बगैँचामा राखेको छु भन्नुभएको छ पिता हजुरले। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। तिमीहरू जति आनन्द गर्छौ, विश्वास गर्छौ, जति धैर्य गर्छौ भन्नुभएको छ नि पिताले, धैर्य गर मेरो सन्तान, तिमीहरूले धैर्य गर्यौ भने, विश्वास गर्यौ भने तिमीले जीवनको मुकुट पाउनेछौ भन्नुभएको छ पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। परमात्मा परमेश्वरले हामीलाई भन्नुभएको छ नि, तिमी पृथ्वीका नुन हौ भन्नुभएको छ नि। यो वचन पनि एकदम ईश्वर पिता मलाई एकदम अगुवाई गर्नुभयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। पिताले हामीलाई एकदम ज्योति झैँ बनाउनु भएको छ, मेरो सन्तान तिमीहरू ज्योति झैँ बनाऊ भन्नुभएको छ। ईश्वरले हामी सबैलाई ज्योति झैँ बनाउनु भएको छ, कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। त्यही भएर हामी ईश्वरको पासमा छौँ, ईश्वरको आसमा छौँ। ईश्वरलाई हामीले माग्न छोड्नु भएन। ईश्वरसँग सदा सर्वदा आत्मादेखि नै माग्नु पर्दो रहेछ। हजुर सबैजनालाई ईश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै मेरो गवाई प्लस वचनले हजुरहरूको घर परिवार, मेरो गवाई प्लस वचनले मलाई पनि दबाई भयो भन्दै हजुरहरूलाई पनि भयो भन्दै ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। ईश्वरलाई धन्यवाद।